भदौ 23 र 24 गते जेनजीले देशव्यापी रूपमा चाहिँ आन्दोलन गरेको थियो। त्यस पश्चात लगत्तै टेम्पोररी सरकार अथवा चुनावी सरकार घोषणा भएको थियो, जसको फलस्वरूप हामीले चाहिँ नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीलाई चाहिँ पाइसकेका छौँ। अब जेनजीले आन्दोलन गर्नुको उद्देश्य भनेको तिनवटा थियो। एउटा चाहिँ एन्टी करप्सन अथवा भ्रष्टाचार मुक्त राज्य, अर्को चाहिँ प्रदेश खारेज र अन्तिममा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। अब यी मागहरू चाहिँ यो सरकारले पुरा गर्न सक्छ कि सक्दैन भन्ने विषयमा आज हामी बुझौँ है त। साथीहरू, तपाईँले सर्वप्रथम त थाहा हुनुपर्छ, कुनै पनि कानुन बनाउने अथवा कानुनलाई संशोधन गर्ने भनेको संसदले हो। अहिलेको यो चुनावी सरकार घोषणा हुनु अघि नै संसद विघटन भइसकेको छ। अब संसद विघटन भइसकेपछि कानुन बनाउने अथवा कानुन संशोधन गर्ने कुनै पनि बाटो छैन। अब जुन तपाईँहरूको यो तिनवटा माग थियो, यो तिनवटा मागलाई चाहिँ तपाईँले पुरा गर्नका लागि अब जुन फागुन 21 गते चुनाव घोषणा गरिएको छ, अब त्यो चुनावमा तपाईँले कुनै पनि एउटा पार्टी खोलेर, जेनजीको पार्टी खोलेर तपाईँले त्यो चुनावमा चाहिँ बहुमत ल्याएर आफ्नो सरकार बनाएर प्रधानमन्त्री हुन सक्नुभयो र दुई तिहाई आफ्नो पक्षमा दुई तिहाई ल्याएर चाहिँ यो संविधान जुन संविधानमा छ, यहाँ भएका कुराहरूलाई संशोधन गर्न सक्नुभयो भने चाहिँ तपाईँका मागहरू पुरा हुन सक्छन्। त्यसैले अहिले तत्काल चाहिँ तपाईँका मागहरू पुरा हुने कुनै पनि सम्भावना मैले चाहिँ देख्दिनँ, अत्यन्तै गाह्रो छ।